भनेर चाहिँ हामी मल्लकाल भन्छौँ, होइन? त्यो चाहिँ अब यहाँ पाइएको मध्ये चाहिँ 15, 16 सेन्चुरीदेखि लिएर 18 सेन्चुरीसम्मको चैत्यहरू पाइएको छ। यो सबै चाहिँ यही ठाउँमा पाइएको छ। र त्योभन्दा अगाडि बाघभैरवभन्दा चाहिँ पश्चिममा हेऱ्यो भने हामीले चाहिँ 20 सेन्चुरीमा, अझ 21 सेन्चुरीमा पाइएको र 20 सेन्चुरीमा बनाएको चैत्य मात्र पाइएको छ। सबभन्दा पहिले पाइएको भनेको चाहिँ 2010 विक्रम सम्वतको भनेपछि चाहिँ त्यो चाहिँ अब 1960, 19 कति भयो? त्यति बेलाको पाइएको छ, 1960 होइन, त्योभन्दा अगाडि अलिक कन्भर्ट त्यो पाइएको छ भनेको 2000 विक्रम सम्वत 2010 सालमा बनाएको सबभन्दा पहिलो चैत्यको रूपमा चाहिँ उता पाइएको छ। त्यसले गर्दा अनि अर्को कुरा चाहिँ यो देवघर भन्नु भए चाहिँ यसलाई चाहिँ बौद्ध क्षेत्र भन्नु, देवघर भनेकै बौद्ध क्षेत्रको रूपमा भनेको छ। यो बौद्ध क्षेत्र हुनुको अर्को मुख्य कारण चाहिँ के छ भने यो क्षेत्र यहाँबाट चाहिँ के छ, जस्तै अब 400 मिटरको चाहिँ रेडियसमा चाहिँ पाँचवटा, छवटा चाहिँ विहारहरू छन्, मल्लकालीन विहारहरू छन्। जुन विहारहरू चाहिँ अब कति विहारहरू अहिले पनि फङ्सनिङमै छ भने कति विहारहरू अहिले चाहिँ एकदमै नाममात्रको विहार रहेको छ। र चाहिँ कतिपय विहारहरूमा चाहिँ अहिले पनि डेली रिचुअलहरू हुने गर्छ। र यसै कारणले गर्दाखेरि यो ठाउँ भनेको, यो भनेको मतलब चाहिँ यो देवघर ठाउँ भनेको चाहिँ के छ भने त्यति